Excuse me. I know in that room some two benches were there. Only two benches. And no. It was a room and two benches were there. One of the benches I was sitting and one of the bench Susmita was sitting. At that time, she was healthy a bit. Now it's marvelous actually. Then the result came of entrance. Almost 50 marks questions were there and I scored almost 18 to 20 marks. Am I right, sir? Yes, you're right. Almost 18 to 20 questions I did. I was failed. I was failed actually. Then Basant sir was saying that he is not applicable. Of course, जुनसुकै स्कुलले पनि जहिले पनि आफ्नो स्कुलमा राम्रो स्टुडेन्ट लिन चाहन्छ। It was of course. And I, by scoring 18 marks out of 50, I was not applicable. But looking my past results, almost in 16 students in that my previous school, out of 16 students I used to be 5th, 6th. Then there was not competition. I came here and what I saw, 18 marks. Then sir said, yes, it's not applicable. But by looking my past marks, he said, okay, let's give you a chance. I remember that day, sir. Then my first year in this school, class 7. I was totally unknown about competition. I said, nah, 16 students, I was 5th, 6th. Then 7th, the year, my first year, there were almost 90 students, first terminal. I gave exam, result came, I was 26th. I scored almost 73%, I think, I remember. And my mindset was not like that to score. I was just reading as I read before. No competition, no feel of competition. मैले गरेँ। रिजल्ट आयो, I said 73%. त्यतिखेर मेरो दिमागमा केही पनि लागेन कि मैले केही अब सुधार गर्नुपर्छ, त्यस्तो केही पनि लागेन। त्यसरी नै पढेँ जसरी मैले पहिला पढ्थेँ। क्लास 7को होल इयर गयो, 70देखि 79%मै म यसरी झुन्डिरहेँ। त्यतिखेरसम्म मेरोमा केही भएन। क्लास 8मा पुगेँ, फर्स्ट टर्मिनल 80%, खुसी लाग्यो। क्लास 8 फर्स्ट टर्मिनल 80%, खुसी लाग्यो है। सेकेन्ड टर्मिनल 78। It's reality. मलाई आधी निन्द्रामा पनि त्यो पर्सेन्टेज सोध्ने म भनिदिन्छु। I remember that. I'm not calling you. If you want, then you can. Then third terminal. Third terminal as usual. Fourth terminal, that was DLE. भनौँ कि नभनौँ? 72%. पुरै बर्बाद भइसकेको थिएँ म त। मलाई लागेको थियो किन यो स्कुलमा आएँ म, पुरै बर्बाद भयो। पहिला 80%मा त झुन्डी चाहिँ ठिक थियो, डिस्टिङसन आउँथ्यो, रमाइलो थियो। यहाँ आई 70 नै 70 देख्छु त। डिएलईको रिजल्ट आयो 72%, धेरै दुःख लाग्यो। अब माइन्डसेटमा छिर्यो, अब पढ्नुपर्छ जस्तो अब लाग्यो। क्लास 9को म झुट बोल्दिनँ, क्लास 9को होल इयर मेरो ए प्लसमा गयो। अल टर्मिनल्स मैले ए प्लसमै गएँ। 10 क्लास। क्लास 10को त अब के भन्नु, सबैलाई थाहा भएकै कुरा हो। Looking for the positive results in SEE. Let's go towards our teachers. म सानैदेखि नेपालीमा लास्टै कमजोर थिएँ। लास्टै मतलब अति कमजोर थिएँ।
मुम्बईमा मराठी हुन्छ सर, अनि मी महाराष्ट्र, जय महाराष्ट्र। अर्कै सरलाई त म एकचोटि मुम्बई लग्छु के। ओके, म सानैदेखि नेपालीमा कमजोर थिएँ। As I said, I want to remember Miss Gita, because जब उनले पढाउनुहुन्थ्यो नि, फर्स्ट टाइम मलाई नेपालीमा ध्यान दिनुपर्छ भन्ने फिलिङ आएको थियो कि। I want to remember Miss Gita. उनको पढाइ, उनको टिचिङ त्यतिखेर यति राम्रो लाग्थ्यो मलाई। त्यतिखेरदेखि मेरो त्यो नेपालीको जुन ल्याडर थियो त्यो चढ्न स्टार्ट गरेँ मैले। म माधव सर, हाम्रो पुरानो सेन्ट जोन्सको टिचर हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँ also a brilliant teacher. Then समय बित्दै गयो, 7बाट 8मा गएँ, 8बाट 9, 9 to 10। आज पहिला पहिला साँच्ची भन्छु, झुट बोल्दिनँ, नेपालीमा मेरो ग्रेडिङमा कुरा गर्ने हो भने सी प्लससम्म आएको थियो र बी नै आउँथ्यो जहिले, एज युजुअल, जहिले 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 जहिले। 100 मार्क्समा पनि काउन्ट गर्ने हो भने त्यही 61, 62, 63, 64 यसरीमै झुन्डिन्थ्यो। बट आज जब मैले रमन सरको सपोर्ट पाएँ नि, म झुट बोलेँ होइन, आज यहाँ राखेर भन्छु साँच्चीकै, मेरो सब्जेक्ट कमजोर नेपाली आज ए आयो त्यसमा। एकचोटि I remember, अहिले त छेकिया छैन, तर ऊ त्यो रुममा म, ओके रुम नम्बर 13, म त्यो रुमको अलमोस्ट समथिङ सेकेन्ड लास्ट डेस्कमा बसिरहेको थिएँ सायद। सर आउनुभयो सायद, रिजल्ट पछिको दिन थियो। सर केम एन्ड भावेश, ए यो केटो त, Am I wrong, sir? You said, यो केटो सबैमा राम्रो छ, सबै सब्जेक्टमा राम्रै गर्छ, मात्र नेपालीमा के भयो यसलाई?
के भयो भयो?
म कहाँ थिएँ? नेपाली स्टेजमै थिएँ। अगाडि आउनु ल ल हस्,
छिर्ला भाइ छिर्ला।
भिडियो निकालेँ मेरो। ल ल, त्यो रुममा जब म सेकेन्ड लास्ट बेन्चमा थिएँ, सर आउनुभयो, भन्नुभयो यो केटो त सबैमा राम्रै छ, नेपालीमा मात्र के भयो, अब नेपालीमा पनि राम्रो गर्नुपर्छ है भन्नुभयो थियो। सर हो कि होइन भन्नु, it is real. मैले भनेँ नि, म झुट बोल्दिनँ के। अनि बल्ल त्यहाँबाट रफ्तार लियो कि मेरो नेपालीले। आज जे भयो नि, जसो भयो नि, कम्तीमै मेरो ए आइरह नि, खुसी छु के, खुसी छु नेपालीमा ए आयो। RK sir, RK sir, speechless, I'm speechless के। Grand salute to you, super से ऊपर। सर झुट बोले होइन क्या मैले। म एउटा कुरा भन्छु, सानैदेखि हामीले जुन टिचरलाई हेरेको हुन्छौँ नि, जस्तो कुनै आज ए टिचरमा, let suppose तपाईँको भाषामा let suppose A be our first teacher, okay, त्यो टिचरले मान हामीलाई पढाउनु भयो 2 इयर्ससम्म, 3 इयर्ससम्म, हामीलाई के लाग्छ, यस वर्ल्डमा यो टिचरभन्दा राम्रो कोही हुनै सक्दैन, किनभने हामीले त्यही टिचरलाई हेरेको हुन्छ। Yes, is the best teacher we think. यो अभियस पनि हो। मेरो लाइफमा पनि, मेरो लाइफमा होइन, हामी सबैको लाइफमा, neither only 10 class 9 as well, जुन टिचरलाई हामीले सानोदेखि हेरेको हुन्छौँ त्यही टिचरलाई हामीले भन्छौँ यस is the best हुन्छ पनि फर अस। तर जसरी जसरी चेन्ज हुन्छ नि टिचरको त्यो प्याटर्न, अनि मलाई थाहा चल्छ कि what is teaching actually and what is learning, and that's you RK sir. झुट बोल्दिनँ। सपोज हाम्रो क्लास अहिले त छेकेकै छ होइन, हाम्रो क्लास सपोज लिजर छ कि, suppose it's our class is leisure, के हुन्थ्यो? हल्ला हुन्थ्यो होइन, कोही मान्छे प्र्याक्टिस गरेर हुन्थ्यो, कोही गफ, कोही हल्ला, कोही यताउता चलिरहन्थ्यो। अब त्यो अभियस थियो। लिजर पिरियड खाली देखेपछि बसन्त सर इन्टर गर्नुहुन्थ्यो। I'm serious हो कि, I'm serious, तर झुट बोल्दिनँ। सर भित्र छिर्नुहुन्थ्यो, पिन ड्रप साइलेन्स, रियालिटी हो। Am I wrong? तिमीहरूले भन्नै पर्छ यस्तो। ओके, रियालिटी हो। हामी भित्र गयौँ, म सरी सर भित्र आउनुभयो, अनि साइलेन्स हुन्थ्यो। सरले एक्चुअली के भन्नुहुन्थ्यो, 10 क्लासमा भन्दा छु, only in 10 class this year, you guys have talent, you guys has capacity, you guys has everything, do you have talent, do only you have talent. यो कुरा सरले हामीलाई मोटिभेट गर्नुहुन्थ्यो, खतरा मोटिभेसन दिनुहुन्छ। सन्दीप माहेश्वरी भन्दा नि खतरनाक। I'm not lying. त्यो मोटिभेसन नि, त्यो इन्सपिरेसन चाहिँ सरले हामीलाई दिनुहुन्थ्यो, त्यो साँच्चीकै मनमा लाग्थ्यो कि यहाँ अझै हामी मनमा लाग्थ्यो। अनि त्यो जुन त्यो इन्सपिरेसनको चाहिँ असर चल्थ्यो एक हप्ता, त्यस्तो त्यतिखेरसम्म हामीले मन लगाएर पढ्थ्यौँ कि हल्ला त आफ्नो ठाउँमा छँदैछ, तर त्यो कुरा सम्झेर हामीले पढ्ने चाहिँ गर्छौँ। तर जसरी जसरी त्यो डिक्रिज हुँदा गयो नि, जो त्यो हाम्रो मोटिभेसन बिर्सिँदै गयो, त्यतिखेर के हुन्छ थाहा होइन, हल्ला हुँदैन। त्यतिखेर त्यही दिन सुशील सर भित्र आउनुहुन्थ्यो क्लासको। Sir am I wrong? Sir आउनुहुन्थ्यो। सरले मेन मुद्दा पोलिटिसियनको लागि हुन्छ भोट, सुशील सरको लागि हुन्छ डिसिप्लिन। रियालिटी हो। सुशील सरले जति हामीलाई डिसिप्लिन मेन्टेन गर्न भन्नुभएको छ, त्यत्रो सायदै हामीलाई कसैले भनेको छ क्या, रियालिटी हो। म क्लास 9लाई पनि सोध्छु, I'm sure class 9लाई पनि डिसिप्लिनको बारेमा सरले भन्नुभएको छ। Am I wrong class 9? यो पनि तिमीहरूलाई भन्नै पर्थ्यो। ओके, यस्तो थियो कि मतलब सर आउनुहुन्थ्यो, you maintain your discipline, you maintain your handwriting, handwriting याद दिलाऊ है मलाई ह्यान्डराइटिङ। अनि you maintain your discipline, maintain your talent, पढ्ने अझै पढ, नपढ्ने त्योभन्दा बेसी पढ भन्नुहुन्थ्यो। त्यसको पनि यो कुरा पनि नि यहाँ लाग्थ्यो, सरी यहाँ लाग्थ्यो, झुट बोल्दिनँ म, मनमा लाग्थ्यो कि। अनि यो कुराको पनि जब असर घट्दै गयो नि, मतलब अब इन्सपिरेसन त्यो हुन्छ, त्यो अब जब बिर्सिन जब थाल्छ नि, त्यसपछि के हुन्छ, हल्ला हुँदैन है। त्यसपछि अर्को दिनमा बसन्त सर फेरि छिर्नुहुन्छ, फेरि त्यही भन्नुहुन्छ। मतलब के हो मेरो भनेको, यत्रो ठुलो रामायणको हाम्रो टिचिङ टिमले कहिले पनि हाम्रो मोटिभलाई झर्न दिएन कि।
They kept us motivating, they kept us inspiring. For what? For us. For us. For our SCE. हाम्रो ब्याचले 075 2075 BS को ब्याचले यो स्कुललाई दुवैतर्फबाट सहयोग दियो। दुवैतर्फ। पहिलो एचिभमेन्ट्स यो ब्याचले धेरै पाएछन् म भन्छु, र दुःख पनि दिएछन्। यो हामीले स्वीकार्नुपर्ने कुरा हो। दुःख पनि हाम्रो ब्याचले अति नै दिएछन्। पहिला सुखको बारेमा भन्छु है। ओके, यो सुखलाई पनि साइडमा राखौँ। यो स्कुलमा म आएँ नि, मेरो सबभन्दा मैले त पहिला सोचेको थिएँ किन यो स्कुलमा, किन 75%, 72% लिएर म के गर्नु मैले सोच्थेँ। तर right from the date I take admission in this school मैले धेरै अपर्च्युनिटी पाएँ। Am I wrong Sanjeev sir? मैले धेरै अपर्च्युनिटी पाएँ। हजुर सुनेन? सुनेन कहाँ आदि धेरै छ होला नि फेरि। कहाँ छ आदि देखाइ हात उठाउ न। आज त नलजाइदेऊ। ओहो। ओके, स्काउट जिन्दाबाद। स्काउट भयो, एसक्युसी भयो, हाम्रो डान्स भयो, आइदर क्विज, एनिथिङ। यो स्कुलले जुन इन्भाइरोमेन्ट दियो नि, त्यो मैले पहिला कुनै स्कुलमा पाइनँ। माने सानै थिएँ म पहिला वीरगन्जको एन्जल बोर्डिङमा पनि पढेँ, प्ले ग्रुप त्यतिखेर क्या आउँथ्यो, प्ले ग्रुप नर्सरी उता पढेँ, फेरि यता आएँ। धेरै स्कुल चेन्ज गरेँ मैले, सेन्ट जोसमा पढेँ, सेन्ट पिटर्समा गएँ। अनि त्यो अपर्च्युनिटी हुन्छ नि,